यहाँनिर आज फेरि ठ्याक्कै मैले अस्ति एउटा आँपको बिरुवा मगाएको थिएँ अनलाइन है। यो आज यहाँ फ्लिपकार्टबाट यहाँनिर आँपको यहाँनिर एउटा प्लान्ट आइसकेको छ हाइब्रिड, र यसलाई अनबक्सिङ गरेर हेरौँ।
एड्रेसहरू देखाउनु हुँदैन त खास थाहा छ?
ठिकै छ, एड्रेस नदेखाउला नि त। यसको अनबक्सिङ हुँदैछ आज यहाँनिर आँपको। यो चाहिँ गमलामा रोप्ने हो। ए हेरौँ अब योपालि यसले कस्तो फल्छ के फल्छ है। आज यसलाई चाहिँ यो प्लान्टलाई चाहिँ लगेर सिफ्टिङ हुँदैछ अब गमलामा। यसलाई चाहिँ आज चाहिँ गमलामा सिफ्टिङ गर्ने। यहाँ हेर्न सक्नुहुन्छ। अप आमामा प्याकिङ खतरा, प्याकिङ चाहिँ खतरा गरेको रहेछ है। ए यहाँ मुनिपट्टि उयो हुँदो रहेछ नि त। यो चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यो ग्राफ्टिङ हो। यो आँप चाहिँ अब सानोमै फल्छ होइन, र यसलाई चाहिँ अब हामी के गर्दैछौँ, लगेर पटिङ गर्दैछौँ। को भिडियोहरू हेर्नुभयो होला मेरो, त्यो मुन्तालाको पनि मैले यसरी नै अनलाइन मगाएर रोपेको है। तपाईँहरू पनि रोप्नु चाहनुहुन्छ भने रोप्नु सक्नुहुन्छ। यो चाहिँ योपालि चाहिँ फल्ने हाँगा चाहिँ यो रहेछ है। यसको लागि चाहिँ यहाँनिर यो बाल्टी लिएको छु होइन मैले, यत्रो बाल्टी, यो बाल्टीमा रोप्ने र यो बाल्टीको मुनिपट्टि चाहिँ छेदा हुनुपर्छ है। र यसलाई चाहिँ छेड्नु चाहिँ जरुरी छ, किनभने पानी रहनु दिनु भएन यसमा। कुनै पनि प्लान्टहरूलाई चाहिँ मेन चाहिँ पानी रहनु नदिनु चाहिँ खास खासियत हो यसको। यहाँ हेर्नुहोस्, मैले यहाँनिर चारवटा छेडहरू बनाइसकेँ है। अब यसलाई चाहिँ मल लगाउनुपर्छ। ल अब यहाँनिर मल आइसकेको छ। यो चाहिँ मल चाहिँ कस्तो भन्दाखेरि चाहिँ अस्ति मैले जुन चाहिँ मखमली फुल रोपेको थिएँ होइन, त्यो मखमली फुल रोपेको चाहिँ त्यही मल चाहिँ फेरि अब यहाँ रिपोर्टिङ हुँदैछ। यो हुन्छ। अब यसलाई पट ओपन गरिदिउँ यहाँनिर। अब कोसिस नगरिकन सफलता भइँदैन, पहिला रोपेर त हेर्नु पर्यो यसलाई।
लङ होइन, लङ।
यसको रुटहरू यहाँ मुनि मुनिसम्म पनि आइसकेको रहेछ। अब यसलाई चाहिँ यहाँनिर ठ्याक्कैसँगले रोपिदिनु पर्यो। ल कम्प्लिट भयो है। अब चाहिँ यो चाहिँ र अब यसलाई हल्कासँगले पानी लगाएर ठक्कैसँगले अलिक तातो जग्गामा हट हाउसमा राखिदिन्छु। त्यहाँबाट अब यसको खेला चाहिँ अब एकैचोटि अर्को साल हुन्छ। कस्तो फल्यो या फलेन, फल्दो रहेछ या फल्दैन रहेछ, त्यसको म सबै विवरण चाहिँ तपाईँहरूलाई आउँदो साल दिनेछु। र अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।